मजाले पढ्यो हैन, यही थियो। त्यसपछि यहाँ मैले बी मेटाइदिएको छु, बाँकी छँदैछ हैन, यहाँ पनि बी मेटाइदिएको छु र यो गरिहाल। त्यसपछि अब हामीले यही इक्जाम्पललाई पनि यहाँ लिन सक्छौँ। यसैको हाम्रो यो इक्जाम्पललाई पनि हामीले यहाँ लिन सक्छौँ। कसरी लिन सक्छौँ? अब यही हेरौँ, यो एउटा कर्मवाच्यको वाक्य हो, सेन्टेन्स हो हैन। यो कर्मवाक्यलाई वाच्यलाई हामीले कर्तृवाच्य बनाउनु पर्यो। कर्मलाई कर्ती बनाउँदाखेरि यहाँ माथि छ, यो कर्मको यहाँ कर्तामा बाट चाहे द्वारा लाग्छ, यो बाट र द्वारा पनि हटाइदिने। जस्तै के गरौँ, विकासबाट मोबाइल चलाइन्छ। यसलाई अब हामीले कर्तृवाच्य बनाउनु छ हैन। यसलाई हामीले कर्तृवाच्य बनाउनु पर्दाखेरि यो विकास अब बाट हट्छ, बाट हट्छ मोबाइल। अब मैले अघि नै भनेको छु, कर्तृवाच्यबाट कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्दा बाटद्वारा अनि इन्छ यो हटाउने हैन। त विशाल मोबाइल चलाउँछ, विकास मोबाइल चलाउँछ, सकियो
के सर एकचोटि अझै भन्नु।
हैन। हामीले कर्तृवाच्यबाट कर्मवाच्य त बनाउन सिकेका थियौँ हैन। कर्तृवाच्यबाट कर्मवाच्य बनाउन हामीले के सिकेका थियौँ त? कर्तामा बाट र द्वारा अनि कर्ममा चाहिँ इन्छ र यो। भनेको मतलब कर्तृवाच्यबाट कर्मवाच्य बनाउँदाखेरि कर्तामा, कर्ता भनेको नाम र सर्वनाम हैन, कर्तामा बाट जोडे पनि हुन्छ, द्वारा जोडे पनि हुन्छ हैन। जस्तै मैले यहाँ जोडेँ हैन, कर्ममा, कर्म भनेको है, कर्ममा यदि वर्तमान कालमा छ भने इन्छ, लास्टमा वर्तमान काल छ भने इन्छ, भूतकाल छ भने इयो, वर्तमान काल छ भने इन्छ, भूतकाल छ भने
यो
यो।
इयो। बुझ्यो? एकदम सजिलो छ।
होइन नबुझेन।
यति जोड्यो भने कर्तीबाट कर्म त बन्यो हैन। अनि कर्मबाट कर्ती बनाउनु फेरि के सजिलो छ? अब अघि हामीले इन्छ र यो त जोडेका थियौँ, त्यो इन्छ र योलाई हटाइदिने।
गुरु
जस्तै
भविष्यमा क्वेसन दिएको जस्तै कि विशालले
वर्तमानबाट बनिहाल्छ नि, वर्तमान जस्तै रामलाल पढ्नेछ हैन, हाम्रो एउटा सेन्टेन्स आउँछ, रामलाल पढ्नेछ, रामलाल पढ्नेछ, रामलालबाट पढिनेछ, किनेछ हैन।
कसरी?
अनि अहिले मैले भन्दै थिएँ कर्म र कर्म उसको हैन, भूतकाल र वर्तमान कालको। त प्रगति पुस्तक बेच्छे हैन, एउटा हाम्रो इक्जाम्पल भयो, यो कर्तृवाच्य भयो। यसलाई हामीले कर्मवाच्य बनाउनु छ हेर है। कर्मवाच्य बनाउँदाखेरि प्रगतिद्वारा पुस्तक बेचिन्छ, यो भनेको वर्तमान काल भयो। प्रगति कर्ता भइहाल्यो हैन, बाट र द्वारा हाम्रो यसको सूत्र भइहाल्यो हैन। पुस्तक बेच्छे थियो नि, इन्छ हाम्रो फेरि यसको सूत्र, बेच्छेलाई बेचिन्छ, यो भयो हैन। अनि अब अर्को इक्जाम्पल, यदि प्रगतिबाट पुस्तक बेचिन्छ, यसलाई कर्तृवाच्य बनाऊ भनेर आइदियो भने चाहिँ त्यो बाटालाई पनि हटाइदिने, इन्छलाई पनि हटाइदिने, त सिधै सामान्य एउटा वाक्य बन्छ त्यहाँ, प्रगति पुस्तक बेच्छ हैन। सजिलो छ यो।